Hello, so guys, welcome back to my new channel, new vlog अनि न्यू डे। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै नै छु। अनि आज चाहिँ एउटा नयाँ ठाउँ है, नयाँ ठाउँमा यसो भिडियो बनाइसकेको छु। सो तपाईँहरूलाई यो भिडियोमा सबैलाई स्वागत छ। अनि जहाँबाट हेर्नु, जताबाट हेर्नु भएको छ है, देश विदेश होइन, सबै ठाउँबाट हेर्नु भएको छ है, हेर्नु भएको होला होइन, त्यसलाई सबैलाई स्वागत छ है आजको यो न्यू भ्लगमा चाहिँ। आज चाहिँ म चाहिँ विशेष चाहिँ होइन, म आज गाउँ पुगिसकेको छु नि त। गाउँ पुगिसक्दा चाहिँ काम धेरै आइपरिहाल्यो कि, वस्तु दुईवटा छ। अनि म चाहिँ बेसीतिर है, अब के भन्छ नि, कामहरू पनि धेरै बढिसकेको छ है। अनि त्यही हो, अब पढाइको पनि धेरै तनाव भयो, यस्तो यस्तो काम पनि, घरमा अब काम गर्ने पनि कोही पनि छैन नि त। दाइहरू अब दाइ अन्त कता अब गाडीको खै के लाइसेन्सहरू के के झिक्नु जानुभएको छ। अनि मम्मी चाहिँ मम्मी एक्लै हुनुहुन्छ नि त, अब बाबा नि छैन, अनि दिदी छ, दिदीले सहयोग गर्दै हुनुहुन्छ है। अनि त्यही भएर म चाहिँ 12को इक्जाम सकेर चाहिँ अनि यता चाहिँ अब मकैहरू रोप्नु पर्ने, धेरै मकैहरू पनि रोप्नु पर्ने छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ झरिहालेँ, के अरे गाउँ आइहालेको। त्यस्तै छ अब होइन, आफ्नो आफ्नो व्यथाहरू हुन्छ, आफ्नो आफ्नो कामहरू हुन्छ, त्यही हो। अब म चाहिँ अनि त्यो 12को इक्जाम सकेर चाहिँ झट्टै आइहालेको नि त। यो वस्तुहरू लगेर चाहिँ बेसीमा झर्दैछ। अब धान रोप्नु, धान चाहिँ असारमा रोपिन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ अब बिउ राख्न आएको नि त, अहिले वैशाख अन्तिममा छ। त्यही हो, अब काम गर्नुपर्छ, अब काम गर्ने पनि छैन नि त घरमा। त्यही भएर म चाहिँ गाउँतिर आइहालेको नि त, हिजो आएको। अनि आज चाहिँ म फेरि बिहानै वस्तु लिएर झरेको नि त, गोरु लिएर अब जोत्नुको लागि चाहिँ नि, बिउ राख्नु लागि चाहिँ झरेको। के हो कसो तपाईँहरूले हेर्न सक्नुहुन्छ अब यो भिडियोमा हेर्दै जानु होला होइन, साथ सपोर्ट दिनु होला अनि सहयोग पनि गर्नु होला होइन, धेरै सपोर्ट दिनु होला, त्यही आशा छ होइन। यो गाउँले केटोलाई होइन माया गर्नु होला। यो भोटखोला भोरीको होइन, यो म चाहिँ भोटखोलामा छु। अनि यता धेरै दुर्गम होइन, दुर्गम ठाउँ एकदम खासै अब विकास नै छैन होइन, अब सेवा सुविधाको धेरै कम छ। त्यही भएको कारणले चाहिँ तपाईँहरूको माझमा चाहिँ त्यही पनि देखाउने छु। अब अझै भिडियोहरू चाहिँ एउटा के भन्छ नि, एउटा गाउँले नमुनाको रूपमा चाहिँ भिडियो म एउटा बनाउँदैछु होइन। तपाईँहरूले पनि धेरै सहयोग गर्नुहोला, साथ सपोर्टहरू गर्नुहोला, त्यही भन्न चाहेँ। अब हेर्दै जानुहोला आज आखिर के कस्तो छ होइन। अब त्यही हो, अब गाउँले लाइफ हो, त्यस्तै हो। अब दुःख कष्टहरू त भइहाल्छ सबैले, अब होइन, त्यो सबैको हुन्छ। अब त्यस्तै हो। म चाहिँ अब कस्तो अब घरमा कोही पनि छैन नि त, अब आफै गर्नुपर्छ। अब दाइ पनि आफ्नो आफ्नो काम छ, अब दाइ पनि उँधो खापेर जानुभएको छ, म पनि भर्खरै झरेको नि त, झरेको होइन आएको चाहिँ भर्खरै हिजै आएको नि त। त्यही भएर आज चाहिँ बिउ राख्नको लागि चाहिँ गएको। त्यो बस्ताहरू चाहिँ यहाँ छ भइरहेछ, त्यही हो। यो चाहिँ गोला है, पारिपट्टिको गोला, पारितिर चाहिँ रोडहरू बाटोहरू छ नि त, यता वारी चाहिँ केही छैन। अब खासै अब खोला पनि तर्दैन नि त, अब रोड पनि एकदम अक्कड छ, भिरहरू छ, त्यही भएर अब गाडीहरू पनि आउँदैन। धेरै दुर्गम ठाउँ हो नि त यो ठाउँ भनेको, नामै भोटखोला। मेरो गाउँ त तुङखाली यता माथितिर जानुपर्छ। यो आज चाहिँ एकदम मौसमहरूले नि एकदम साथ दिइरहेछ नि त, एकदम बब्बाल दामी छ ठाउँहरू पनि। त्यही भएको कारणले चाहिँ एकदम ठाउँ चाहिँ एकदम बब्बाल छ। तपाईँहरू पनि यता आउनु सक्नुहुन्छ। अब वरुण धार्मिक स्थल पनि पर अलिक परतिर छ, यसो देखिन्छ। तपाईँहरू पनि आउनुभयो होला, दर्शन गर्नुभयो होला। अब कुनै समय देखाउने छु त्यो वरुणहरू पनि, समय मिलेको बेला। अलैँचीहरू छैन कि सबै के भन्छ नि, खरेडी धेरै लागेको रहेछ नि त यता गाउँतिर। म पनि धेरै भयो त नआएको, त्यस्तै 4-5 महिना भयो, 4-5 महिना होइन, 1 वर्षै समथिङ भयो। अनि त्यही हो, अब अलैँचीहरूले नै सबै के भन्छ नि के फर्कायो भन्छ नि, त्यस्तै त्यस्तै भइरहेछ क्या। अलैँचीहरू पनि खतम भइरहेछ नि, त्यो चाहिँ त्यस्तै छ। अब के गर्नु, अब अलैँचीले केही गर्दैन, विदेशतिरै पो चलाउँ खालको नि मनहरू पनि भइसक्यो होइन। पढेर पनि खै के काम, खै के गर्ने होइन। अहिले धेरै योग्यताहरू पनि चाहिन्छ, अब मान्छेहरू पनि लिङ्कहरू पनि धेरै चाहिँदो रहेछ भन्ने नि यो ठाउँमा आइसकेपछि नि थाहा भयो। त्यही हो, अब मान्छे भनेको चल्ने, नेपालीहरू पनि चल्ने विदेश हो कि, नभए नत्र यहाँ उपायहरू केही छैन, आउनेहरू पनि केही देखिँदैन कि। त्यही भएर मान्छेहरू प्रायः नेपालको मान्छेहरू बाहिर जानुको कारणहरू त्यही रहेछ भन्ने नि मैले बुझिसकेँ। अब अलैँचीहरू नि हेर्न यस्तो छ, अब कसरी चाहिँ यस्तो भाउ चाहिँ आयो भन्छ, खोइ भाउ आएर नि के गर्नु त, अलैँचीहरू यस्तो छ, कामै छैन। त्यही हो, अब हामी झन् गाउँले मान्छे अब होइन, सबै प्रायः विदेशहरू जान्छ नि त गाउँले मान्छेहरू। अब खासै यता आम्दानी आउने भनेको यही अलैँची हो नि त हाम्रो चाहिँ, हाम्रो भन्नाले नि हाम्रो यताको चाहिँ नेपालीहरूको नि के अलैँची र अलिअलि आउँछ, त्यही हो अब होइन। अब जागिर खोज्नु पनि गाह्रै हुन्छ, अनि कोटाहरू पनि निकाल्नु अब मान्छे योग्यता भएर नि के गर्नु, अब मान्छेले सबैले अब डोनेसन अनि लिङ्कहरू चाहिन्छ, त्यही हो। हामीले अब सकेसम्म के भन्छ नि सक्दैन पनि होइन, निकाल्न सक्दिनँ पनि, किनकि अब यो ठाउँ भनेको एकदम खतम ठाउँ हो क्या, विकट ठाउँ पनि हो मान्छेले, किनकि अब आफ्नै मान्छेहरू पनि खोज्छन् होइन। अब अलि माथि स्तरको हाम्रो पनि मान्छेहरू पनि छैन होइन। त्यही भएर पनि अब प्रायः मान्छेहरू होइन गरिब दुःखी असहायहरू पनि सबै प्रायः विदेशहरू जाने गर्छ कि, सबै आफ्नो मान्छे मात्रै तानिरहेछ नि त यो ठाउँमा। त्यही भएर विकासको क्रमहरू पनि एकदम के भन्छ नि घटिरहेछ क्या। अब किनकि आफूले आफूले होइन आफ्नो ठाउँ भित्रभित्र के गर्ने त्यस्तैहरू भएर होइन। यो ठाउँमा चाहिँ के भन्छ नि अलिक विकास हुनुपर्ने क्या। रोडहरू पारी छ, पारी चाहिँ एकदम राम्रो भएछ नि। यता यो गाउँतिर चाहिँ केही छैन क्या धेरै। अब त्यही होला, अब बिस्तारै जान्ने बुझ्ने मान्छेहरू सब विदेश छ नि त, विदेश बाहिर कता कता है। अनि यहाँ हुनेले चाहिँ सबै नसा भित्रभित्रै काटिसक्यो। त्यही हो, नेपालहरू त्यसै अब खोक्रो खोक्रो हुँदै जाँदैछ। कुनै दिन अब त्यही विदेश नेपालै बेची खान्छ क्या। अब खानेले खाइसक्यो होइन। अब आउने युवाहरूले चाहिँ त्यस्तो नगरोस् होइन, उठ्नेहरूले चाहिँ हाम्रो साथहरू के होइन मनहरू सबै बुझोस् भन्न चाहन्छु है। त्यही हो, गफ चाहिँ होइन अर्कोपट्टि गएँ है। आजको अब हेर्न सक्नुहुन्छ, आज चाहिँ म बिउ लाउन गइरहेको छु, अघि नै तपाईँहरूलाई भनिसकेँ, हेर्न सक्नुहुन्छ अनि हेर्नु होला भरेको भिडियोहरू पनि निरन्तर नै हेर्नु होला है। अब यो गाउँले केटोलाई होइन साथ सपोर्टहरू पनि गर्नु होला।
Few moments later.
अब आली चाहिँ तल नाना लाउँदै हुनुहुन्छ, अनि म चाहिँ जोत्ने लाउने, अनि नाना चाहिँ खाना ल्याएर अहिले भर्खर खानुभएको, अनि खाना नि खाइसक्यौँ हामीले, नाना नखाइ आउनु भएको रहेछ। साथै साथै हालियो। अनि धानको बिउ छर्नको लागि चाहिँ के अरे अलि सङ्ग्रिनुपर्छ अरे नि त, अलि पानी सङ्लो सङ्लो बनाएर चाहिँ अनि धान छर्नुपर्छ अरे। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ दिदीले के अरे पर जङ्गलमा चाहिँ मौरी देखेको छ अरे, मौरी चाहिँ हेर्ने होइन कस्तो ठाउँमा छ। अनि दुई ठाउँ छ अरे, दिदीले परबाट आउँदै हुनुहुन्छ के अरे जाँड के के खाँदै, म त कस्तो अल्छी लाग्छ कि जाँडहरू खानु चाहिँ, अनि चाहिँ म पनि खाँदिनँ कि, त्यही भएर म चाहिँ एक्लै लागेको अगाडि चल्दिएको नि त। ठाउँहरू पनि होइन यस्तो छ है मेरो गाउँठाउँ चाहिँ एकदम हरियाली छ। त्यही भएर होइन जति भए पनि आफ्नै गाउँ प्यारो हुँदो रहेछ। अब त्यही हो, जुनसुकै ठाउँमा होइन आफू कता जन्मिन्छ त्यही ठाउँमै राम्रो हुन्छ नि त। न त एउटा घर होस् न त दुईवटा घर होस् होइन, न त सहरै होस्, एउटा घर भए पनि होइन आफ्नो जन्मथलो भनेको जन्मथलै हो रहेछ र के। त्यही भएर म चाहिँ मेरो चाहिँ गाउँमा चाहिँ खासै घरहरू पनि छैन नि त, त्यस्तै छ सात घर मात्रै छ नि त। त्यही भएर अनि पाहाडमा पनि छ, नभए त कसै मान्छेहरू त पाहाडमा डराउँछ नि त, अब पहिरोको डर पनि हुन्छ। तर मलाई चाहिँ यस्तो लाग्छ कि जुन ठाउँमा आफू जन्मन्छ त्यही ठाउँको चाहिँ लास्टै प्यारो लाग्दो रहेछ कि, न त पहिरोकै डर छ न त के कै डर छ होइन। आफ्नो जन्मथलो भनेको जन्मथलै रहेछ कि। तर म चाहिँ अलि अहिले चाहिँ तल भन्दा पनि अलि धेरै उता साइडमा चाहिँ खेतबाट चाहिँ उता गइसकेको छु होइन। अलैँचीहरू पनि छ, तर अलैँची चाहिँ अहिले चाहिँ धेरै मरेको रहेछ कि। अहिले सासाना बोट बिरुवा पनि बोटहरू पनि रहेछ, लगाएको रहेछ नि त, वैशाखमा लगाएको होला, त्यही भएर एकदम राम्रो छ। गोडेले गोडिसक्यो, तर हाम्रो चाहिँ खासै अलैँची पनि छैन नि त, मऱ्यो अरे, छनु त छ, मरेछ है। त्यही हो, अब हिउँदको खरेडीमा घामले होइन, त्यस्तै घामहरू पनि परिरह है, त्यस्तै अब पानीहरू पनि हुँदैन नि त, त्यही हो। अभाव चाहिँ अभावै अभाव, धेरै अभावहरू हुन्छ। ए रातै छ कि अलैँचीहरू पनि, तर के भन्छ नि हरियाली देख्दा चाहिँ नि भर्खर अहिले पलौला फेरेको रहेछ नि त यता ठाउँमा चाहिँ। त्यही हो, वैशाख भनेकै पलौला फेर्ने समय पनि हो। एकदमै राम्रो छ यताको ठाउँहरू पनि। अनि के हो यसो अब भिडियो चाहिँ क्रप नगरी हेरिदिनु होला है। अनि यताको ठाउँहरू पनि तपाईँलाई म यहाँ हुइन्जेलसम्म होइन, यो गाउँमा रहिन्जेलसम्म चाहिँ तपाईँहरूलाई सकभर तपाईँको लागि पनि हो, मेरो लागि पनि हो होइन। सकभर मेरो ठाउँको चाहिँ तपाईँहरूलाई सबै दृश्यहरू पनि देखाउनेछु होइन, ठाउँहरू पनि देखाउनेछु, मेरो गाउँहरू होइन सबै देखाउनेछु। त्यही हो। तर बाटोहरू चाहिँ एकदम जङ्गल छ। अनि के भन्छ नि यो माथिको पाहाडमा होइन पानीहरू चाहिँ एकदम खतरा देखिन्थ्यो कि, तर अहिले सुकेको छ रहेछ, नभए त बब्बाल छ यो ठाउँहरू पनि। त्यही हो, त्यही भएर जतातता हरियाली होइन वातावरण, अनि स्वच्छ हावाहरू आउँछ होइन, बतासहरू पनि। त्यही हो, अब सहरमा त होइन धुवा धुलोहरू धेरै हुन्छ नि त, त्यही भएर कस्तो हुन्छ मार्की लागेर है तल बस्छ त। अहिले आएर त होइन यो हरियाली ठाउँहरूमा सासहरू होइन, सास फेर्दा होइन, पानी खाँदा पनि अर्कै आनन्द आउँछ कि यहाँ। त्यही हो, गाउँ भनेको गाउँै रहेछ। फेरि हेर न कोही कोही ठाउँ चाहिँ अलैँचीहरू चाहिँ एकदम राम्रो छ कि फुल पनि, ए अलैँचीको फुल पनि। तर हाम्रो होइन अरू दिदीहरूको हो होइन, त्यही भए पनि जे भए पनि होइन राम्रो रहेछ यो ठाउँको चाहिँ अलैँची एकदम है। र अहिले भाउ पनि धेरै चढेको छ कि, लगभग 70-80 नै छ। तर के गर्नु, भाउ बढी भए पनि अब अलैँचीहरू छैन, सबै मऱ्यो नि त त्यस्तो त हाम्रो त नि। हल्का मार्की पनि लागिरहेछ, अब के भन्छ नि त्यही हो, मार्कीले कहिल्यै छोडेन। एक महिना झन्डै 2 महिना जति भयो क्या मार्कीले नि, लास्टै मार्कीले बिजोग पाऱ्यो क्या। अब केही छैन, अब भाउ आउँदै गर्छ होइन, रोप्नुपर्छ, रोप्नु थाल्नुपर्छ, अगाडि बढ्नुपर्छ। मान्छेले ए आउँछ जान्छ भनेर त्यसो गर्नु हुँदैन कि, अगाडि बढ्ने क्या। अब म चाहिँ कस्तो भने अब अलैँचीहरू रोपिदिने, अब रोप्ने, त्यही भएर गाउँ आएको खातिर एउटा कसरी बोलेको भनेर भन्छ होला होइन। बाटोहरू एकदम उकालो छ नि त, अनि त्यही भएर स्याहाँ स्याहाँ भइरहेछ अब होइन, त्यही भएर जङ्गल पनि रहेछ नि त बाटो यता। सिस्नुले त बिजोग म्याङल्याङ सिस्नो रहेछ नि त, सिस्नो त यस्तो छ बाटो चाहिँ, ढ्याङढ्याङ सिस्नोहरू रहेछ नि त यता। त्यही हो, गाउँको सिस्नुले पोलाइ नै मिठो क्या, अरू जस्तो छ्यासै पोल्ने अलि हल्का पोल्ने होइन क्या। यहाँ त झ्याप्पै पोलेपछि चाहिँ नि आम्मामा चिलीमा है त्यो खालको हो नि त ठाउँ भनेको होइन, अलि पेल्ने त्यो खालको होइन।
सिस्नुको पऱ्यो भने झ्याम्मै पोलोस् भन्ने खालको ठाउँ चाहिँ हाम्रो चाहिँ। आउनु होला है सिस्नुको चाखाइ, तपाईँहरू पनि सिस्नु चाख्न आउनु होला। पोलाइ यस्तो खालि खुट्टा आएको छ नि त, कस्तो होइन अब यस्तोमा चाहिँ किन आउनु कारण चाहिँ पर अब काम थियो नि त। अथवा धेरै पोले के झ्याप्पै पोल्यो नि त, के अरे बिउ राख्नु पर्ने थियो र नि त, त्यही भएर घर नपुगी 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 पो त फेरि त्यो मुनि रोडबाट भन्ने आएछ, त्यो चौताराबाट आएको के। अनि मम्मी चाहिँ उँभो पखाले, अनि दिदी र म चाहिँ दिदी नै माथि भरे कुपेर आउनुभयो होइन, अनि खानासाना ल्याएर आउनुभयो। म चाहिँ एकैचोटि गोरुसँग आलोसँगै त झरेको त्यही हो। अहिले त फेरि मौरी हेर्नु गएको नि त, अब खोइ अब देख्ने नदेख्ने दिदीले भन्दै हुनुहुन्छ मौरी छ कान्छ भन्दैन होइन। अब मौरी चाहिँ हेर्नु जानु पऱ्यो भने फेरि मौरी पनि देख्छ देख्दिनँ। अब देखाउनु चाहिँ सकभर तपाईँहरूलाई पनि देखाउने छु, देखिहाल्यो भने चाहिँ, देखिनँ भने त अब देखिनँ देखिनँ के गर्नु होइन। फेरि हेर न कोही कोही ठाउँ चाहिँ अलैँचीहरू चाहिँ एकदम राम्रो छ क्या, फुल पनि, ए अलैँचीको फुल पनि। तर हाम्रो होइन अरू दिदीहरूको हो होइन, त्यही भए पनि जे भयो भने होइन राम्रो रहेछ यो ठाउँको चाहिँ अलैँची एकदम है। तर अहिले भाउ पनि धेरै चढेको छ कि, लगभग 70-80 नै छ। तर के गर्नु भाउ बढी भए पनि अब अलैँचीहरू छैन। हाम्रो त झन् सबै मरेर बिजोक। यो ठाउँ चाहिँ हाम्रो है अलैँचीहरू यो खालको हालतहरू छ हाम्रो भन्दा पनि दिदीहरूलाई दिएको नि त, त्यही भएर हेर्नु न यस्तो हालत यस्तो छ अलैँचीहरू के खै अब कस्तो रुखपातले गर्दा पनि होला कि, त्यही भएर। नानाले त निङ्रो टिप्दै हुनुहुन्छ, त्यही हो। निङ्रो अब तरकारी खानु होला नि त। निङ्रोहरू त यता त धेरै हुन्छ एकदम, कस्तो भन्यो 2-3 थरीकाको हुन्छ क्या। जुका पस्यो कि हो फेरि, जुका नै आउँछ कि यता। अलैँचीहरू यस्तो हालत चाहिँ के चाहिँ गर्नु हौ योलाई। बिउ चाहिँ रोपेर छ। यो ठाउँ छ है, यस्तो छ है मेरो अब गाउँठाउँहरू यस्तो छ हाम्रो अलैँचीहरू, हाम्रो दिदीको त्यस्तै हो, यस्तै छ। अब के गर्नु, जङ्गलले अब रोप्नु नदिएको कि के भन्छ नि, त्यो उम्रिन नदिएको कि के हो के हो बुझ्नै सकेको छैन। मौरी चाहिँ यहाँ रहेछ है, तर खासै राम्रो चाहिँ देखिएको छैन, अलिअलि थोरै थोरै देखिरहेछ। त्यही हो, मौरी चाहिँ यहाँ एक डुडा छ एक ठाउँ, एक डुडै भन्दा भइहाल्यो नि त, अब एउटा डुलमा लाउँदा होइन एक डुल हुन्छ। त्यो एउटा चाहिँ यहाँ चाहिँ एउटा डुल रहेछ। पर खासै क्यामेराले नि नभ्याउँदो रहेछ नि त, अब क्यामेरा परेन के गर्नु, अब मोबाइलबाट खिच्नु पऱ्यो है। त्यही हो, थोरै मौरी चाहिँ देखिन्छ। एक कुनै यहाँ रहेछ। अब चाहिँ अरू चाहिँ कता छ, यो पो छ होला, अब हेर्नु जान्छु, दिदीले देखाउनुहुन्छ। अर्को चाहिँ म जाँदैछु, तपाईँहरूलाई देखाउने छु। यहाँ रहेछ। अनि चाहिँ अलि धेरै माथि रहेछ कि, यो खोपिल्टोमा रहेछ कि, यो त्यो माथि यो खोपिल्टोमा खासै नदेखिने रहेछ कि। त्यो माथि डाँडामा चाहिँ धेरै अग्लो रहेछ कि, यो चाहिँ खासै नदेखिने रहेछ कि यो सानो खोपिल्टो। त्यही हो। अब तर ए हेर न हालत अलैँचीको चाहिँ यो खालको छ। त्यो मौरी चाहिँ एक दिन आउनु पर्ने छ। त्यही हो, हिँड्दा हिँड्दा पसिनै पसिनो बनाइसक्यो कि, धेरै गर्मी, त्यस्तै गर्मी लागिरहेछ, पसिनाहरू पनि त्यस्तै चुहिरहेछ नि त। हेर सबै पसिनै पसिनो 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 झुस्रो र मुस्रो भइरहेछ है। त्यही हो, thank you this for watching video. So होइन, अब आउने अर्को भ्लगमा भेटौँ होइन। त्यही हो, आजको जस्तो छ त्यसो छ होइन, त्यसलाई अब होइन, अब राम्रो नराम्रो।
गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला। त्यही। ल, अल the best. आउने भिडियोमा भेट्यौँला। टाटा, bye bye.